गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 10 को चाहिँ साइन्स बुकको च्याप्टर 14 मा रहेको तत्त्वहरूको वर्गीकरण अर्थात् क्लासिफिकेसन अफ एलिमेन्ट भन्ने च्याप्टरको चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले compulsory math, English, Nepali, social अनि सामाजिक हैन सबै अप्सनल म्याथ, इकोनोमिक्स, अकाउन्ट सबै बुकहरूको चाहिँ च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 हरूको चाहिँ सोलुसन अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी सबै बाँकी रहेका च्याप्टरहरूको चाहिँ सोलुसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्स्क्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी च्याप्टर 14 मा रहेको तत्त्वहरूको वर्गीकरण भन्ने च्याप्टरको चाहिँ सोलुसन गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीलाई अभ्यास दिएको छ हैन। अभ्यासमा 1 नम्बरमा चाहिँ तलको प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। इलेक्ट्रोनिक विन्यास 1s2, 2s2, 2p3 भएको तत्त्व आधुनिक पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ भनेको छ। यसको एन्सर भिए हुन्छ। ख नम्बरमा आधुनिक पेरियोडिक तालिकाको ग्रुप आइआइए र आइआइआइए बीचमा रहेको तत्त्वलाई के भनिन्छ भनेको छ। यसलाई सङ्क्रमण धातु भनिन्छ। ग नम्बरमा चाहिँ तलका मध्ये सबैभन्दा क्रियाशील धातु अधातु कुन हो भनेको छ। यसको एन्सर फ्लोरिन हुन्छ। अनि पछाडि घ नम्बरमा तलका मध्ये सबैभन्दा क्रियाशील धातु कुन हो भनेको छ। यसको एन्सर चाहिँ सिजिएम हुन्छ हैन। त्यो पछाडि ङ नम्बरमा आधुनिक पेरियोडिक तालिकामा निष्क्रिय धातु इनर्ट ग्यास भनेर कुन ग्रुपमा पर्छ भनेर सोधेको छ। यो चाहिँ हाम्रो 0 ग्रुपमा पर्छ हैन। च नम्बरमा चाहिँ तलको मध्ये कुन समूहले तत्त्वको धातु गुण बढ्दै जाने उचित क्रम सङ्केत गर्छ भनेको छ। यो चाहिँ हाम्रो BE is greater than MG is greater than CA हुन्छ है त। 6 नम्बरमा चाहिँ तलका तालिकाका आधारमा चाहिँ हैन ए, बी, सी र डी का स्थानहरू देखाइएको छ। कुन तत्त्वले अम्लीय अक्साइड बनाउन सक्छ भनेको छ हैन। ए र बी यहाँ दिएको छ, सी र डी यहाँ दिएको छ हैन। यो मध्ये हाम्रो सी यो यहाँनिर भएको ग्रुप उसले चाहिँ के गर्छ भन त अम्लीय अक्साइड बनाउन सक्छ भनेर मैले यहाँ सी नम्बरको चिन्हलाई चाहिँ सही एन्सर लगाएको छु। अब पछाडि हामी कारण दिनुहोस्मा पुगेका छौँ। क नम्बरमा चाहिँ तत्त्वहरूको वर्गीकरण गर्न आवश्यक छ किन भनेको छ हैन। तत्त्वहरूलाई तिनीहरूको समान र असमान गुणको आधारमा अध्ययन गर्न र अनुसन्धान गर्न तिनीहरूलाई चाहिँ वर्गीकरण गर्न आवश्यक छ भनेर लेखेको छु हैन। अनि ख नम्बरमा आधुनिक पेरियोडिक तालिकाको कुनै पनि ग्रुपमा माथिबाट तल जाँदा तत्त्वहरूको आकार बढ्छ किन भनेको छ। आधुनिक पेरियोडिक तालिकामा कुनै पनि ग्रुपमा माथिबाट तल जाँदा प्रत्येक तत्त्वको चाहिँ परमाणुमा एउटा थप सेल थपिने र न्युक्लियसबाट सबैभन्दा बाहिरी सेलको दूरी पनि बढ्ने हुँदा तत्त्वहरूको आधार चाहिँ बढ्छ भनेर मैले लेखेको छु। त्यो पछाडि अर्को हेर, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा चाहिँ बायाँबाट दायाँतर्फ जाँदा चाहिँ तत्त्वहरूको आकार घट्छ भनेको छ। आधुनिक पेरियोडिक तालिकामा चाहिँ कुनै पनि पिरियडमा दायाँबाट चाहिँ होइन बायाँबाट दायाँ दायाँ जाँदा चाहिँ तत्त्वहरूको परमाणुमा सेलको सङ्ख्या उही रहन्छ, तर इलेक्ट्रोनहरूको सङ्ख्या चाहिँ बढेर न्युक्लियस र बाहिरी सेलको इलेक्ट्रोनहरूको बिचमा हुने आकर्षण बल पनि बढ्ने हुँदा तत्त्वहरूको चाहिँ आकार घट्छ। अब घ नम्बरमा हेर, आधुनिक पेरियोडिक तालिकामा हाइड्रोजन अधातु हो तर पनि यसलाई धातुको समूहमा राखिएको छ किन भनेको छ। हाइड्रोजनको परमाणुमा चाहिँ एउटा मात्र इलेक्ट्रोन हुन्छ। हाइड्रोजनले त्यो इलेक्ट्रोन अल्काली धातु जस्तै अरूलाई पनि दिन सक्ने हुनाले अधातु भए पनि हाइड्रोजन धातुको चाहिँ समूहमा राखिएको छ हैन। अब पछाडि हेर, ङ नम्बरमा चाहिँ सोडियमभन्दा पोटासियम बढी क्रियाशील हुन्छ किन भनेको छ। त्यसको एन्सर मैले यहाँ लेखेको छु हैन। पोटासियमको आकार सोडियमको भन्दा ठुलो हुने हुँदा यसको परमाणुबाट इलेक्ट्रोन छुट्टिने सम्भावना बढी हुन्छ, त्यसकारण सोडियमभन्दा पोटासियम चाहिँ बढी क्रियाशील हुन्छ। 6 नम्बरमा क्लोरिनभन्दा फ्लोरिन बढी क्रियाशील हुन्छ भनेको छ। फ्लोरिनको आकार क्लोरिनको भन्दा सानो हुने हुँदा यसको इलेक्ट्रोन ग्रहण गर्ने क्षमता बढी हुन्छ, त्यसकारण क्लोरिनभन्दा फ्लोरिन चाहिँ बढी क्रियाशील हुन्छ। अब हेर त 6 नम्बरमा चाहिँ आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको धातुको गुण घट्दै र अधातुको गुण बढ्दै जान्छ किन भनेको छ। आधुनिक पेरियोडिक तालिकामा चाहिँ कुनै पनि पिरियडमा बायाँदेखि दायाँतिर जाँदा सबैभन्दा बाहिरी सेलको सङ्ख्या चाहिँ उही रहेपछि इलेक्ट्रोनको सङ्ख्या चाहिँ बढ्न जाने हुँदा परमाणुको न्युक्लियस र इलेक्ट्रोनहरूको आकर्षण बल बढ्न गई परमाणुको इलेक्ट्रोन गुमाउन सक्ने क्षमता घट्न जान्छ। फलस्वरूप चाहिँ आधुनिक पेरियोडिक तालिकामा कुनै पनि पिरियडमा बायाँबाट चाहिँ दायाँतर्फ जाँदा तत्त्वहरूको धातुहरूको गुण घट्दै र अधातुहरूको गुण चाहिँ बढ्दै जान्छ भनेर मैले यसको कारण पनि लेखिसकेको छु। ज नम्बरमा निष्क्रिय ग्यासलाई ग्रुप शून्यमा राखिएको छ किन भनेको छ। निष्क्रिय ग्यासहरूको परमाणुको बाहिरी सेलमा 8वटा इलेक्ट्रोनहरू रहेको हुन्छ र यिनीहरू परमाणु पूर्ण स्टेबल हुन्छन्। साधारण अवस्थामा यो तत्त्वहरूले चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिँदैनन् र निष्क्रिय हुन्छन्, तसर्थ यी निष्क्रिय ग्यासलाई चाहिँ ग्रुप शून्यमा राखिएको छ भनेर मैले लेखेको छु हैन। अब पछाडि हेर, ज नम्बरमा चित्रमा पिरियोडिक तालिकाको कुनै एउटा खण्ड देखाइएको छ। यसबाट बायाँबाट दायाँतिर जाँदा क्रमश परमाणुको आकारमा के फरक पर्छ लेख्नुहोस् भनेको छ हैन, कारण लेख्नुहोस् भनेको छ। हेर यहाँ हामीलाई यस्तो चित्र दिएको छ क्वेसन। अब यसको एन्सर हेर, चित्रमा चाहिँ दोस्रो पिरियडको अंश देखाइएको छ हैन। आधुनिक पिरियोडिक तालिकामा बायाँबाट दायाँतिर जाँदा परमाणुको बाहिरी सेल उही रहेर इलेक्ट्रोनको सङ्ख्या मात्र बढ्छ। इलेक्ट्रोनको सङ्ख्या बढ्न जाँदा परमाणुको केन्द्रीय भाग न्युक्लियसमा चाहिँ प्रोटोनहरू र बाहिरी सेलमा रहेको इलेक्ट्रोनहरू बिचको आकर्षण बल बढ्न गई परमाणुको साइज घट्न जान्छ भनेर मैले लेखेको छु हैन। अब ज नम्बर पछाडि फरक छुट्याउनुहोस् पुगेका छौँ हामी हैन। फरक छुट्याउनुहोस्मा क नम्बरमा चाहिँ ग्रुप र पिरियड बिच फरक छुट्याउ भनेको छ। अब ग्रुप भनेको चाहिँ के हो र, पेरियोडिक तालिकामा रहेको तत्त्वहरूको ठाडो लहर वा पङ्क्तिलाई चाहिँ ग्रुप भनिन्छ। पिरियड भनेको चाहिँ तालिकामा रहेको तत्त्वहरूको तेर्सो लहर वा पङ्क्तिलाई चाहिँ पिरियड भनिन्छ। अनि एउटै ग्रुपमा भएका तत्त्वहरूको संयोजकता बराबर हुन्छ भने एउटै पिरियडमा भएको तत्त्वहरूको चाहिँ संयोजकता फरक फरक हुन्छ। ग्रुपमा भएको चाहिँ एउटै हुन्छ संयोजकता, तर पिरियडमा भएको चाहिँ फरक फरक हुन्छ। अरू पनि मैले दुई दुईवटा थपेर लेखेको छु, तिमीहरू यहाँबाट हेरेर लेख्न सक्छौ।
अब ख नम्बरमा क्लोरिन र सोडियम बिच चाहिँ फरक छुट्याउनुहोस् भनेको छ। क्लोरिन चाहिँ हाम्रो एउटा अधातु हो भने सोडियम चाहिँ हाम्रो एउटा सक्रिय धातु हो होइन। अनि यो हेलोजन अन्तर्गत पर्छ क्लोरिन भनेदेखि यो चाहिँ हाम्रो अल्काली धातु अन्तर्गत पर्छ सोडियम होइन। अनि यो ग्रुप चाहिँ भिआइआइएमा पर्छ क्लोरिन भने सोडियम चाहिँ हाम्रो आइए ग्रुपमा पर्छ। अब अर्को हामीलाई ग नम्बरमा आइए र भिआइआइएका तत्त्वहरूको बिचमा फरक छुट्याउनुहोस् भनेको छ। हेर, ग्रुप आइए र ग्रुप आइआइए भिआइआइएको बिचमा चाहिँ के हुन्छ, यिनीहरू चाहिँ एस ब्लक एलिमेन्ट अन्तर्गत पर्छन्। कुन आइए चाहिँ भी डबल आइए चाहिँ केमा पर्छ, पी ब्लक एलिमेन्ट अन्तर्गत पर्छन्। अनि आइए चाहिँ के हुन्छ, यिनीहरूलाई अल्काली धातु भनिन्छ भने भी डबल आइएलाई चाहिँ के भनिन्छ, हेलोजन भनिन्छ होइन। अन्त पछाडि हेर, यिनीहरूको चाहिँ भ्यालेन्स सेलमा एउटा मात्र इलेक्ट्रोन हुन्छ, कुनमा, आइएमा चाहिँ होइन। अर्को भी डबल आइएमा चाहिँ यिनीहरूको भ्यालेन्स सेलमा 7वटा इलेक्ट्रोन हुन्छ है त, 7वटा इलेक्ट्रोन हुन्छ। यसरी मैले यो पनि गरिसकेको छु। अब घ नम्बरमा हामीलाई इलेक्ट्रोनेगेटिभिटी र इलेक्ट्रोपोजिटिभिटी बिच फरक छुट्याउनुहोस् भनेको छ। अब इलेक्ट्रोनेगेटिभिटी भनेको के हो, परमाणुहरूको बाहिरी सेलमा चाहिँ होइन बाहिरबाट इलेक्ट्रोन आकर्षण गर्न सक्ने क्षमतालाई चाहिँ होइन इलेक्ट्रोनेगेटिभिटी भनिन्छ भने परमाणुहरूले इलेक्ट्रोनहरू गुमाउन सक्ने क्षमतालाई चाहिँ इलेक्ट्रोपोजिटिभिटी भनिन्छ। अब हेर, इलेक्ट्रोनेगेटिभिटीमा चाहिँ यसले एन आयोन बनाउँछ भने अर्कोले चाहिँ के गर्छ, क्याटायन बनाउँछ होइन। यसरी मैले यसको पनि फरक छुट्याइदिइसकेको छु। अब हेर, 4 नम्बरमा तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा आधुनिक पेरियोडिक नियम लेख्नुहोस् भनेको छ। आधुनिक पेरियोडिक नियमअनुसार तत्त्वहरूको भौतिक र रासायनिक गुणहरू चाहिँ तिनीहरूको के हुन्छ भन्दा त तिनीहरूको पारमाणविक सङ्ख्याका पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेर मैले लेखेको छु। अब ख नम्बरमा हेर, आधुनिक पेरियोडिक तालिकामा कतिवटा ग्रुप र पिरियड छन् भनेको छ। हाम्रो 18वटा ग्रुप र 7वटा पिरियड छन्। अनि अर्को क्वेसनमा हामीलाई आधुनिक पेरियोडिक तालिकामा सोडियमको स्थान लेख्नुहोस्, यसलाई अल्काली धातु भन्नुको कारण लेख्नुहोस् भनेको छ। आधुनिक पेरियोडिक तालिकामा चाहिँ सोडियम ग्रुप आइए र तेर्सो पिरियडमा पर्दछ। सोडियम अक्साइडले चाहिँ पानीसँग प्रतिक्रिया गरेर अल्काली बनाउने हुँदा यसलाई अल्काली धातु भनिन्छ भनेर मैले दुइटैको एन्सर लेखिदिएको छु। अब घ नम्बरमा दिएको तत्त्वहरूको आधुनिक पेरियोडिक तालिकामा स्थान लेख्नुहोस्, अल्काली धातु होइन, अल्काइन अनि अर्थ धातु, त्यो पछाडि अर्को निष्क्रिय ग्यास, सङ्क्रमण धातु अनि अरू पनि दिएको छ होइन। यिनीहरूको चाहिँ हेर त ल्यान्थानाइड र एक्टिनाइड नै दिएको छ। यिनीहरूको चाहिँ तत्त्वको प्रकार भनेको अल्काली धातुको हाम्रो कुन कुनमा आधुनिक पिरियडिकमा के कहाँ पर्छ भनेपछि ग्रुप आइएमा पर्छ अथवा ग्रुप 1मा पर्छ होइन। अर्को अल्काली धातु पछाडि अल्कलाइन धातु कुनमा पर्छ, यो सबै कुरा मैले यहाँ लेखेको छु, तिमीहरूले यहाँ हेर्न सक्छौ होइन। अब पछाडि ङ नम्बरमा चाहिँ सल्फरको इलेक्ट्रोनिक विन्यास लेखी आधुनिक पेरियोडिक तालिकामा यसको स्थान लेख्नुहोस् भनेको छ। सल्फरको चाहिँ इलेक्ट्रोनिक विन्यास भनेको 1s2 2s2 2p6 3s2 3p4 हुन्छ। आधुनिक पेरियोडिक तालिकामा यो ग्रुप भिआइए अथवा ग्रुप 16मा चाहिँ र तेर्सो पिरियडमा पर्छ भनेर मैले लेखेको छु होइन। अब च नम्बरमा आधुनिक पेरियोडिक तालिकामा मुख्यतया के का आधारमा ग्रुप र पिरियड छुट्याइएको हुन्छ भनेको छ। आधुनिक पेरियोडिक तालिकामा चाहिँ नियम, आधुनिक पेरियोडिक तालिकाको नियमको आधारमा चाहिँ तत्त्वहरूलाई ग्रुप र पिरियडमा चाहिँ छुट्याइएको हुन्छ होइन। पिरियड र ग्रुपमा चाहिँ आधुनिक पेरियोडिक तालिकाको नियमअनुसार चाहिँ छुट्याइएको हुन्छ है त। अन्त पछाडि हेर, अर्को फ्लोरिन, क्लोरिन र ब्रोमिन पेरियोडिक तालिकाको कुन कुन समूहमा पर्छन्, यी मध्ये कुन तत्त्व सबभन्दा बढी सक्रिय हुन्छ भनेको छ होइन। फ्लोरिन, क्लोरिन र ब्रोमिन चाहिँ पेरियोडिक तालिकाको ग्रुप भी डबल आइए वा ग्रुप 17मा पर्छन्। यिनीहरूमध्ये फ्लोरिन सबभन्दा बढी सक्रिय हुन्छ किनभने यसको आकार ग्रुप भी डबल आइएमा रहेको अन्य तत्त्वहरूभन्दा सबभन्दा सानो हुन्छ, तसर्थ यसको इलेक्ट्रोन ग्रहण गर्ने क्षमता सबभन्दा बढी हुन्छ, त्यसैले यो चाहिँ सबभन्दा बढी सक्रिय हुन्छ। अब ज नम्बरमा तपाईँलाई चाहिँ आधुनिक पेरियोडिक तालिकामा केही सुधार गर्न मौका दियो भने के सुधार गर्नुहुन्छ, कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। आधुनिक पेरियोडिक तालिकामा चाहिँ केही सुधार गर्ने मौका दियो भने म हाइड्रोजनलाई चाहिँ ग्रुप भी डबल आइएमा राख्ने थिएँ, किनकि यो एउटा अधातु हो भनेर मैले लेखेको छु होइन। तिमीहरू पनि आफ्नो तर्क लेख्न सक्छौ र कारण पनि दिन सक्छौ। यसरी मैले ज नम्बरको क्वेसन सल्भ गरेर चाहिँ क्लास 10 को साइन्स बुकको चाहिँ च्याप्टर 14 को सबै अभ्यास गरेर सिद्धाइसकेको छु। अब आउने अर्को भिडियोमा चाहिँ म च्याप्टर 15 को रासायनिक प्रतिक्रिया भन्ने च्याप्टरको चाहिँ सोल्युसन लिएर आउनेछु। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।